उपस्थित छौँ खरसाङ महकुमा अन्तर्गत अहिले रोहिणी टोल प्लाजामा। र रोहिणी टोल प्लाजामा आज अचानक आउनुको कारण आज रोहिणी क्षेत्रका धेरैजना यहाँका जति पनि जनमानसहरू हुनुहुन्छ, उहाँहरूले मसँग सम्पर्क गरेर आज केही अचानक उहाँहरूले बोलाउनु भयो र यस विषयमा हामी केही कुराकानीहरू गर्नेछौँ, जसमा अहिले रोहिणी निवासी हुनुहुन्छ है, विवेक तामाङ हुनुहुन्छ, साथै यहाँ हामीले देखिरहेछौँ सचिन दाजु, साथै यहाँ जति पनि रोहिणी निवासीहरू र के कारण चाहिँ आज उहाँहरूले अचानक बोलाउनु भयो, यसबारेमा पनि जान्नेछौँ। र हजुरलाई स्वागत छ है हाम्रो च्यानलमा।
हुन्छ, धेरै धेरै धन्यवाद आइदिनु भयो अघि। र विशेष आज तपाईँहरूलाई बोलाउनको औचित्य चाहिँ के हो भने आज यहाँ हामी कुनै राजनीतिक दलको नेता बनेर आएका छैनौँ। अघि एउटा साधारण रोहिणीवासी, एउटा रोहिणीको जनता अनि रोहिणीको हितमा काम गर्ने व्यक्ति बनेर आएका छौँ। र मेरो पछाडि तपाईँहरूले रोहिणीका युवा जमातलाई देखिराख्नु भएको छ। अनि मूल कुरा के हो भने आज हामी यहाँ आउनको पछाडिको मूल कुरा अनि तात्पर्य के हो भने रोहिणी टोल प्लाजा, यो रोहिणी टोल प्लाजा 1 December 2013, 1 December 2013बाट पहिलो रूपमा सञ्चालनमा आएको थियो। अनि त्यसताक जिटिएको चिफ एक्जिक्युटिभ कर्नल रमेश आले हुनुहुन्थ्यो। 2013बाट जब यो सञ्चालनमा आयो, यसले यहाँबाट खरसाङसम्मको 12 किलोमिटरको दूरीलाई भेट्छ अघि। अनि त्यति बेला यहाँ हाम्रै लोकल कर्मचारीहरूलाई काम हुनपर्छ भन्ने माग हामीले राखेका थियौँ अनि त्यो माग पुरा पनि भयो। र 2018मा आएर त्यो टर्म सकियो। टर्म सकिसकिसकेपछि जतिजना पनि त्यति बेला यो टोल प्लाजामा काम गर्थ्यो उनीहरूलाई जिटिएले रोहिणी झिलमा स्थानान्तरण पनि गर्यो अघि। र त्यसपछि फेरि जुन सेकेन्ड टर्मको टोल यो सुरु गर्नुपर्छ भन्ने विचारमा अघि आएको थियो टोल चल्नको लागि। त्यति बेला एउटा आन्दोलन पहाडमा चर्कियो 2017। त्यसपछि आन्दोलन चर्किसकेपछि विनय तामाङ जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसनको चिफ एक्जिक्युटिभ बनेर आए, अघि चेयरम्यान बनेर आए। र विनय तामाङ आउँदा विनय तामाङले यो एउटा रुट सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङ मार्गको नाममा राख्ने तय भएको थियो। अनि त्यो हेतुले यो रुटमा टोल प्लाजा हुनु हुँदैन भन्ने सोच राख्नुभयो। अनि त्यति बेला टोल हट्यो। सेकेन्ड टर्मको त्यो बिचमा विनय तामाङको पिरियडमा विनय तामाङले टोललाई हटाइयो। तर जति बेला 2019मा विनय तामाङले चेयरम्यानसिपबाट रिजाइन गर्यो, अनित थापा जिटिएको चेयरम्यान बन्यो। फेरि अनित थापाले 1 नोभेम्बर 2019देखि यो टोललाई दोस्रो चोटि पुनः सञ्चालनमा ल्याए। अनि त्यति बेला गोर्खा जनमुक्ति मोर्चा विनय खेमा भन्ने थियो, जसको रोहिणी क्षेत्रको कोअर्डिनेटर म थिएँ। युवा मोर्चाको खरसाङ महकुमा समिति सचिव पनि थिएँ अनि रोहिणीको चाहिँ कोअर्डिनेटर संयोजक म थिएँ। म हुँदा त्यति बेला हामीले एउटा तय गऱ्यौँ कि यो टोलमा जुन प्रकारको हाम्रो केटाहरू लोकल होइन, लोकलले चाहिँ यहाँ काम पाएको हुनपर्छ, लोकल केटाहरूले यहाँ ज्यादा मात्रामा यो जग्गामा भ्याकेन्सी पाएको हुनुपर्छ भनेर हामीले त्यति बेला 11जना लोकललाई काम दिलाएका थियौँ। बाहिरबाटको कम्ती थियो। 2019को त्यो मेरो पिरियडमा थियो अनि मैले लगाएको केटाहरू 11जनाले काम गर्दै थियो। र यो थर्ड टर्म 2024मा यो थर्ड टर्ममा आइपुग्दा मालिकाना चेन्ज भयो। दुई टर्मको मालिकाना राजीव अग्रवाल थियो भने यो पालिको मालिकाना चेन्ज भयो। को हो के हो मलाई थाहा छैन, म चिन्दिनँ पनि। मालिकाना चेन्ज भयो। मालिकाना चेन्ज भइसकिसकेपछि यहाँ सत्ताधारी सत्ताहरू पनि चेन्ज भयो। अहिले म गोजामुमो भागोप्रमुमा छुइनँ, म अर्कै दलमा छु। तर जुन मैले अपोइन्ट गरेको त्यति बेलाको 11जना केटाहरू छ, तीमध्ये म अहिले यहाँ 8जनालाई देख्दैछु हाम्रो लोकल होइन। तर 16जना यो जग्गामा टोल प्लाजा, रोहिणीको टोल प्लाजामा 16जना चाहिँ बाहिरको रहेछ। रेसियोको आधारमा हेर्नु हो भने लोकलभन्दा 2 गुणा ज्यादा चाहिँ बाहिरको छ। त हाम्रो भनाइ के हो भन्दाखेरि अहिले पहाडमा पहाडको सत्तादल राजनीतिक पार्टी होस् या एनजिओ होस्, कसैले पनि के भनिराखेको छ भन्दाखेरि भोकल फर लोकल होइन, आवाज चाहिँ यहाँ वरिपरि हाम्रै क्षेत्रहरूको लागि हुनपर्छ। आज हाम्रो रोहिणीको भाइहरू, भाइ बहिनीहरू 12,000 रुपियाँ तनखाको लागि मुम्बईमा जान्छ, दिल्लीमा जान्छ, भारतको विभिन्न विभिन्न जग्गामा जान्छ। पहिला सुरु उनीहरूले सायद भाँडा माझ्दो हो, वेटर काम गर्दो हो, अनि 12,000 कमाएर घरदेखि टाढो बसेर अघि यो 12,000को लागि हेर्नुहोस् धेरै टाढो टाढो जानुपर्छ। तर आफ्नै घर आँगनमा आज यो एउटा अपर्च्युनिटी भनौँ, सबै भनौँ, यो हुँदाहुँदै आज हामीलाई यो जग्गाबाट अवहेलना साथसाथै अवहेलित भइराखेका छौँ। अनि यसमा राजनैतिक दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ठुलो हात छ, यो बुझ्नुपर्छ। भले आज हामी कुनै राजनैतिक पार्टीलाई दोष दिन आएका होइनौँ, तथापि भन्नुपर्छ, किन भन्दाखेरि यहाँ जुन प्रकारको सिस्टम भयो यो एउटा माथि माथिबाट सेटिङ भएर तलको लोकल केटाहरूलाई यहाँको ग्राउन्ड रियालिटीलाई केही नबुझिकन सबै अपोइन्ट गरायो। अनि 16 जना आज तलबाट आएर यहाँ काम गरिराखेको छ। अनि हाम्रो क्षेत्रको भाइहरू चाहिँ बेङ्गलोर, मुम्बई, दिल्लीतिर गएर काम गरिराखेको छ। हाम्रो भनाइ अनि हाम्रो माग यो हो कि यहाँ अहिले त मैले यो पनि सुन्नमा आइराखेको छु, त्यो 8 जना केटाहरूलाई पनि काउन्टरभित्र अलाउ छैन, उनीहरूलाई काउन्टरभित्र अलाउ छैन, बाहिर सेक्युरिटी जस्तो भएर बस्नु खालि उनीहरूको काम। अनि उनीहरूलाई यहाँ उनीहरूको जुन ड्युटी छ, ड्युटी बाहेक एक्स्ट्रा जसले गर्न चाहन्छ उसले त गर्न पायो नि त, होइन? त्यो पनि त्यसको प्रावधान पनि हटाइएको रहेछ। जति ड्युटी छ त्यति ड्युटी गर, घर जाऊ, एक्स्ट्रा तिमीले गर्न पाउँदैनौ। र अर्को कुरा पिएफको व्यवस्था छैन यहाँ, पिएफ कसैको पनि गरेको रहेन रहेछ, मेडिकल फेसिलिटी कसैलाई पनि दिएको रहेन रहेछ, खालि स्यालेरीको भरमा मात्रै हाम्रो भाइहरूलाई सीमित बनाएर राखेको छ। यहाँको मालिकले, स्थानीय प्रशासनले यो कुरालाई बुझ्नुपर्छ। पहिलो नम्बर कुरा त यो जुन 16 जना छ, हामी यो भन्दैनौँ अहिले नै यिनीहरूको पनि घर गृहस्थी छ, हामी बुझ्छौँ, मान्छौँ, तर यिनीहरूलाई आफ्नो आफ्नो जग्गामा लगेर सेटल गरोस्। अनि यिनीहरूको जग्गालाई रित्त बनाएर यो ठाउँमा हाम्रो स्थानीय रोहिणीको 16वटा गाउँको स्थानीय भाइहरूलाई जो यहाँ बेकारी बनेर बसेको छ, मेरो पछाडि देखिराख्नु भएको छ अघि, हाम्रो बेकारी भाइहरूलाई त्यो 16वटा रित्त बनाइएको पदहरूमा हाम्रो भाइहरूले जग्गा पाएको हुनुपर्छ। दोस्रो नम्बर कुरा, जति सालको निमित्त उनीहरूले यो टोल लिएको छ त्यति सालसम्मको लागि पिएफको व्यवस्था, मेडिकलको व्यवस्था पनि गरेको हुनपर्छ। र अर्को कुरा, टोलको यो लिगलाइजको कुराहरू हामी पछिबाट गर्छौँ, कस्तो प्रकारले भएको छ, के भएको छ त्यो अहिले गर्दैनौँ। तर अहिले मुख्य रूपमा चाहिँ हाम्रो माग यो हो, हामी मालिक पक्षलाई अहिले भर्खरै हामीले यहाँ सुपरभाइजरलाई एउटा समय दिएका छौँ, मालिक पक्षसँग हामी बात गर्नको निमित्त 15 दिनको लागि। 15 दिन पछि उता यो राजनीतिकरण पनि हुनसक्छ, अघि यहाँ एउटा ठुलो आन्दोलन पनि हुनसक्छ, यहाँ हडताल पनि हुनसक्छ, भोक हडताल पनि हुनसक्छ, ताकि हाम्रो मान्छेले हाम्रो क्षेत्रमा हाम्रो मान्छेले हाम्रै भाइ बहिनीहरूले हाम्रै घरमा आफ्नै घरमा आफ्नै खाना खाएर बसेर यहीँ काम गर्न पाओस्। र यो कुरा हामीले यहाँको सुपरभाइजरलाई राखिदिएका छौँ, सुपरभाइजरबाट सायद मालिककोमा पुग्ला। 15 दिनको एउटा अल्टिमेटम दिएका छौँ र त्यो 15 दिनभित्र हामी हेर्छौँ उहाँहरूले कतिको काम गर्छ। यदि 15 दिनभित्र हाम्रो भनाइलाई, हाम्रो मागलाई स्वीकार गर्दैन भने यो ठाउँमा टोल प्लाजामा एउटा ठुलो हिंसाद्वारा होइन तर अधिकारको लडाइँको रूपमा हामी मैदानमा ओर्लिन्छौँ। अनि अहिले भने जुन 16वटा बाहिरबाट यहाँ यो ठाउँमा राखिएको छ, उनीहरूलाई कस्तो प्रकारले हुन्छ मालिक पक्षले विचार गरेर त्यो ठाउँलाई पहिला रित्त बनाएर, हामी समय पनि दिन्छौँ रित्त बनाउने, रित्त बनाएर त्यो ठाउँमा लोकललाई हालेको हुनुपर्छ। हाम्रो माग यो हो।
विवेक भाइले विस्तार रूपमा भनिहाल्यो, सुनिहाल्नु भयो। मेन मुद्दा के हो भने टोल प्लाजा हुनुको दुईवटा कारण हो। एउटा रोड मेन्टेनेन्स, अर्को यहाँ टोल प्लाजा हुँदा सामान्य रूपमा भए पनि रोजगारको केही व्यवस्था हुन्छ। त्यसो हुँदा हामी टोल प्लाजाको अपोजमा थिएन, नत्र भने यो टोल प्लाजा हुनुको कुनै मतलब नै छैन पहाडमा।
कुनै मतलब छैन। यो टोल प्लाजा हुनु र नहुनु कुनै मतलब छैन। आज जुन प्रकारको टोल प्लाजामा पैसा उठाइरहेको छ, यो दिक्कतको विषय पनि छ। तर त्यो नभएर आज जुन अर्को मुद्दा, जुन लोकलले काम पाउने या सामान्य रूपमा जुन रोजगारको व्यवस्था हुने कुरा हो, त्यो चाहिँ भएको छैन। आज टोलमा अघि विवेक भाइले भनिहाल्यो विस्तार रूपमा कहिले कसरी यहाँ नोकरीको व्यवस्था भयो, यहाँ लोकलले काम पाउने। आज गएर यहाँको लोकल पोलिटिकल पावर सेन्टरहरूलाई एडजस्ट गरेर, सेटलमेन्ट गरेर जुन प्रकारको ऱ्यान्डमली बाहिरको एम्प्लोइमेन्टहरूलाई यहाँ राखिरहेको छ है, रातारात टोल प्लाजाको मालिक चेन्ज भएपछि एम्प्लोइमेन्ट पनि चेन्ज भयो। त्यसो हुँदा हाम्रो डिमान्ड के हो भने हामीले भनेको कमसेकम लोकललाई पनि राख्नुहोस्, यहाँको ओपन गर्नुहोस्। हामी कुनै पक्षपातको लिएर आएको होइन। हामीले भनेको ओपन गर्नुहोस्, भ्याकेन्सी ओपन गर्नुहोस्, क्रिएट गर्नुहोस्, ओपन कल गर्नुहोस्, इन्टरभ्यू गराउनुहोस्, कुदाउनुहोस्, फिजिकल टेस्ट गराउनुहोस्, जो पास हुन्छ उसलाई लिनुहोस्, तर लिनुहोस्, लोकललाई लिनुहोस्। नत्र भने यहाँ टोल प्लाजा राख्नु कुनै मतलब नै छैन। रोहिणीभित्र तपाईँहरू लिएर सिमलबाडी तल सुकुनातिर राख्दा पनि हुन्छ। यहाँ राख्नु हो भने कमसेकम यहाँको भाइ बहिनीहरूलाई, युवाहरू भाइ हुनसक्छ, बहिनी हुनसक्छ, उनीहरूलाई लोकल्ली जब अफर हुनुपर्छ। यो आज हामीले बात गऱ्यौँ। हामीले यहाँ कोही रहेन रहेछ म्यानेजमेन्टको पक्षमा, सानो केटा सुपरभाइजर रहेछ, उसको माध्यमबाट हामीले भनेको छौँ मालिकसँग बात गर्नुहोस्, म्यानेजमेन्टसँग बात गर्नुहोस्, हामीसँग सिटिङ एरेन्जमेन्ट गर्नुहोस्। हामी हाम्रो लोकल डिमान्डहरू, हाम्रो लोकल आज एप्लिकेसनहरू लिएर आएको थियो, यहाँ रिसिभ गर्ने मान्छे नभएर हामीले एप्लिकेसन सबमिट गऱ्यौँ न। हामी चाहन्छौँ कि एप्लिकेसन सबमिट गर्ने अनि लोकललाई यहाँ काम दिनुपर्छ भने आज जुन लोकल एडजस्टमेन्टहरू छ, लोकल पोलिटिकल सेन्टरहरूसँग एडजस्ट गरेको छ, यसको विरोधमा हामी तपाईँहरूलाई बोलाएर जनाउनु चाहेको हो कि पाहाडमा धेरै भइसक्यो, स्कुलमा घोटाला, हस्पिटलमा उसकै मान्छे, टोलमा उसकै मान्छे, बगानको स्टाफ उसकै मान्छे, सबै उसको मान्छे।
टोलमा घोटाला।
त्यसो हुँदा हामी तपाईँहरूको माध्यममा टोलमा आउनु चाहेको कारण चाहिँ त्यही हो कि कुनै पनि पक्षपात नगरी यहाँको लोकलहरूलाई चान्सेस दिया जाओस्। अघि भाइले भने यहाँ हामी अर्को डिमान्ड पनि प्लेस गर्न आएको थियौँ कि जो यहाँ एक्जिस्टिङ वर्करहरू छ यिनीहरूको केही छैन रहेछ, न पिएफ छ, न हस्पिटल फेसिलिटी छ, न कुनै हेल्थ स्किमभित्र हालेको छ, न एरियरको कुरा छ, न ग्रेजुटीको कुरा छ, न बोनस पाउँछ। त्यसो हुँदा हामीले यो म्यानेजमेन्टसँग सिटिङ भयो भने हामी in favour of existing worker या सबै वर्करको फेभरमा हामी यो विषयहरू पनि प्लेस गर्नुको लागि हामी आएको आज।